कोरोना भाइरसबाट संक्रमण भई 1,65,000 भन्दा बढी मानिस निको भएर घर फर्किसकेका छन्। यो समाचार तयार पार्दासम्म संक्रमित हुनेको संख्या 7,85,797 पुगेको छ भने निको हुनेको संख्या 1,65,608 पुगेको छ। मृत्यु भएका बाहेक 5,52,883 मानिसको अवस्था सामान्य रहेको छ। अर्थात् उनीहरू कोरोनाबाट संक्रमित भए पनि सामान्य रुगाखोकीको समस्यामा मात्रै रहेका छन् र चाँडै निको हुनेछन्। 29,488 मानिसको अवस्था भने अलिक जटिल रहेको छ। अर्थात् उनीहरूलाई भेन्टिलेटर तथा आइसियुमा राखेर उपचार गरिँदैछ। कोरोना संक्रमित मध्ये 4.8% मानिसको मृत्यु भएको छ। यद्यपि यो औसत मृत्यु दर हो। यसभित्र कुनै देशमा अलि बढी मृत्युदर समेत रहेको छ। यसको अर्थ प्रत्येक देशमा मृत्युदर फरक फरक छ। संक्रमित हुनेमा कस्ता मानिस, कुन उमेरका मानिस परेका छन् भन्ने कुरामा निर्भर गरिरहेको छ। जस्तो कि इटालीमा धेरै मानिसको मृत्यु हुनमा त्यहाँ संक्रमित हुने बढी मानिस वृद्ध भएका कारणलाई मृत्युदर बढी हुन पुगेको मानिएको छ। दक्षिण कोरियामा कम मानिसको मृत्यु हुनुमा त्यहाँ कम उमेर समूहका मानिस यसबाट संक्रमित हुनुलाई कारण मानिएको छ। त्यसका साथै दक्षिण कोरियामा स्वास्थ्य एवं चिकित्सा सुविधा पनि निकै सम्पन्न भएका कारण मृत्युदर कम हुन पुगेको विश्लेषण गरिएको छ। नयाँ संक्रमित घटे। त्यस्तै इटालीमा पनि हिजो सोमबार नयाँ संक्रमित हुनेको संख्या घटेको छ। आइतबार त्यहाँ 5,974 नयाँ संक्रमित भेटिएका थिए भने सोमबार 5,217 नयाँ संक्रमित भेटिएका छन्। कोरियामा पनि नयाँ संक्रमितको संख्या घटेको छ। आइतबार 105 जनामा संक्रमण देखिएको थियो भने सोमबार 78 जनामा मात्र नयाँ संक्रमण पाइएको छ। चीन र दक्षिण कोरिया कोरोना भाइरस नियन्त्रण गर्ने पहिलो र दोस्रो मुलुकका रूपमा रहेका छन्। यी देशमा अहिले विदेशबाट स्वदेश आइरहेका मानिस मात्रै नयाँ संक्रमितका रूपमा देखा परेका छन्। लकडाउनका कारण नयाँ मानिस संक्रमित हुन पाउँदैनन् र संक्रमण फैलिनबाट कम हुन्छ। तर लकडाउनको अवधिभर सम्पूर्ण संक्रमित फेला पारेर अलग राखेर उपचार गर्न सकिएमा मात्रै कोरोना भाइरसको थप संक्रमण हुन पाउँदैनन्। सबैभन्दा कम संक्रमित रहेको महादेशका रूपमा अफ्रिका रहेको छ। त्यहाँ सोमबारसम्म 3,486 मानिस मात्रै संक्रमित पाइएका छन्। दोस्रोमा पूर्वी एसिया रहेको छ। नेपाल लगायतका 11 मुलुक भने यो क्षेत्रमा संक्रमित संख्या 4,084 पुगेको छ। सबैभन्दा बढी संक्रमण युरोपमा फैलिएको छ। युरोपमा सोमबारसम्म 3,92,797 मानिस संक्रमित भएका छन् भने त्यसपछि उत्तर दक्षिण अमेरिका रहेको छ। संयुक्त राज्य अमेरिकामा भने सबैभन्दा बढी मानिस संक्रमण हुने देशका रूपमा रहेको छ। त्यहाँ यो समाचार तयार पार्दासम्म 1,64,000 भन्दा बढी मानिस संक्रमित भइसकेका छन्।